चाहिँ कसरी? हामीहरूले सुधार्नुपर्ने मुख्य पाटो त्यही हो। यदि तपाईँले फर्म्याटमा लेख्न जान्नुभयो, फर्म्याटमा लेख्नुभयो भने तपाईँको अङ्क निश्चित नै बढी आउँछ। अब कसरी आउँछ यहाँ हेर्दै जाउँ, कसरी आउँदो रहेछ भन्ने कुरो म तपाईँलाई जस्टिफाई गर्छु, तपाईँहरूलाई म तथ्यगत रूपमा यहाँ भन्छु, मेरो भावनाको कुरा होइन। यो आयोगले अवलम्बन गरेको ढाँचामा जुन मार्किङ स्किम उपलब्ध गराउँछ त्यसको आधार। त अब तपाईँले उत्तर लेख्दाखेरि के गर्नु पर्यो भन्दा पहिला प्रश्न पढ्नु पर्यो। प्रश्न पढ्दैखेरि सुरुमा प्रश्नको विषय पढ्ने होइन, तपाईँले अन्तिम त्यो प्रश्नको अन्तमा यस्तो दिएको अङ्क हेर्नुहोस् त, 3 + 2 + 3 + 5, 2 + 3 + 5 अथवा 5 + 5 अथवा 5 अथवा 10, तपाईँलाई यस्ता विकल्प दिएको हुन्छ अङ्कमा। त तपाईँले पहिले नै हेर्नु पर्यो, यदि यसरी 2 + 3 + 5 भनेको छ भने त्यहाँनिर 3वटा प्रश्न छ, एउटै प्रश्नभित्र 3वटा प्रश्न छ। यदि यसरी 5 + 5 भनेको छ भने त्यही प्रश्नभित्र 2टा प्रश्न छ। सिङ्गो एउटा मात्रै अङ्क भए एउटा प्रश्न छ भनेर बुझ्नु पर्यो। बल्ल अब तपाईँ प्रश्न पढ्न थाल्नुहुन्छ। प्रश्न पढ्दै जाँदाखेरि यो 2 भनेको एउटा प्रश्न हो नि त, त्यो कहाँनिर छ त? त पहिलो 2 अङ्कले पहिलो प्रश्न, त्यसपछिको बिचको अङ्कले दोस्रो प्रश्न र 5 अङ्कले तेस्रो प्रश्न बुझाउँछ। त्यही भएर तपाईँले प्रश्न पढ्दै अब यो 2 अङ्कको प्रश्न कुन हो, 3 अङ्कको कुन हो, 5 अङ्कको कुन हो, तपाईँ अन्डरलाइन गर्दै जानुपर्छ। त्यति गरेर जब तपाईँले छुट्याउनुहुन्छ फेरि एकचोटि दोहोऱ्याएर त्यो प्रश्न पढ्नुहोस्, फेरि पढ्नुहोस्, ताकि त्यसको उत्तर बुझेर लेख्नु पर्यो। कारण किनभने प्रश्नको उत्तर तपाईँलाई थाहा छ छैन भन्ने कुरो भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले प्रश्न बुझ्नु भयो कि भएनसँग सम्बन्धित छ। अब सुकरातले के भन्छन् भने यदि तपाईँले प्रश्न बुझ्न सक्नुभयो भने बुझ्नु नै, दिएका प्रश्न बुझ्नु नै त्यो प्रश्नको आधा उत्तर जाने वा सोसर हुन्छ भनेको छ सुकरातले भनेको, दार्शनिक सुकरात। कुनै पनि प्रश्न परीक्षार्थीले बुझ्नु भनेको त्यो प्रश्नको आधा उत्तर लेखे वा सोसर हुन्छ भनेर सुकरातले भनेको छ। जस्तै हो पनि, जबसम्म तपाईँले प्रश्नले के मागेको छ, के भन्न खोजेको छ त्यो कुरा बुझ्नु न, तपाईँ हराउने चान्स हुन्छ, बाटो बिराउनुहुन्छ नै। जुन बाटोबाट हिँड्नु पर्थ्यो त्यो बाटो तपाईँले पहिल्याउन सक्नुहुन्न। अब तपाईँ रुमलिनुहुन्छ, नम्बर आउँदैन। विषयगत परीक्षामा गलत भन्ने हुँदैन, गलत भन्ने हुँदैन। मात्र के हो भने तपाईँले लेखेको उत्तरले अङ्क पाउने कि नपाउने भन्ने कुरा हुन्छ। त हामीले यहाँ गर्दै गरेको प्रश्न चाहिँ के त, अङ्क पाउने तर अधिकतम अङ्क पाउने दिशामा हामी केन्द्रित हुन्छौँ। त त्यो हिसाबले प्रश्न दुईचोटि पढ्नु पर्दो रहेछ। के को लागि? प्रश्न बुझ्नको लागि। किन? प्रश्न बुझ्यो भने सही बाटोमा उत्तर लेख्न सकिँदो रहेछ। अब दोस्रो ध्यान दिनुपर्ने कुरा, तपाईँले प्रश्न तपाईँलाई आयो, प्रश्न सेटमा तपाईँलाई 1 2 3 4 गर्दै 12वटा प्रश्न भयो, सबै प्रश्न पढिसकेर जुन सजिलो छु त्यही लेख्छु भन्न छुट तपाईँलाई यहाँ हुँदैन। यो प्रतिस्पर्धाको परीक्षा हो र यहाँ समय व्यवस्थापनको पनि सँगसँगै परीक्षा हो। अब तपाईँले सबै प्रश्न पढ्न थाल्नुभयो भने तपाईँको समय उल्टो दिशामा घुमिसक्यो। तपाईँको हातमा घन्टी जब बज्यो नि, प्रश्न बाँड्ने घन्टी बज्छ, त्यसपछि तपाईँको उल्टो काउन्टडाउन सुरु भयो समयको। जति जति ढिलो हुँदै जान्छ त्यति त्यति तपाईँको समय चाहिँ के हुन्छ, आउट हुँदै जान्छ, घट्दै जान्छ। त्यही भएर उल्टो दिशामा घुम्न सुरु भइसक्छ। अब यहाँ तपाईँले के गर्ने, प्रश्न तपाईँको हातमा पर्ने बित्तिकै पहिला प्रश्न नम्बर 1 मै जाने, अघि भनेकै तरिकाले प्रश्न पढ्ने, उत्तर लेख्न थालिहाल्ने हो, दुई पनि हेर्ने होइन। तपाईँले यहाँ कुनै एउटा प्रश्न छोडेर सार्थकता हुँदैन, युनिभर्सिटीको जस्तो होइन। त्यही भएर सबै प्रश्न गर्न सक्नु नै सफलताको पहिलो इन्डिकेटर हो। तपाईँ पास या फेल छुट्याउने पहिलो आधार तपाईँले क्वेसन सबै एटेम्प्ट गर्नुभयो वा भएन। गर्नुभए सम्भावना बढी, गर्नु भएन सम्भावना कम। कुरा त प्रष्ट छ। अब त्यसपछि तपाईँले त्यो प्रश्न एक छानिसकेपछि त्यसलाई शीर्षक दिएर लेख्ने। शीर्षक छोटो हुनुपर्छ, आकर्षक हुनुपर्छ र त्यसले अपिल गर्न सक्नुपर्छ। त्यति मात्रै होइन, त्यो अर्थपूर्ण पनि हुनुपर्छ र त्यो प्रश्नसँग प्रत्यक्ष सरोकार राख्नुपर्छ। र यस्ता शीर्षकहरू 90% शीर्षकहरू हामी प्रश्नबाट सोझै तान्न सकिने अवस्थाका हुन्छ। केहीमा मात्रै हामीले अलिकति दिमाग लगाउनु पर्छ, अन्यथा पर्दैन। अब तपाईँले प्रश्न त्यो उत्तर लेख्दाखेरि शीर्षक छानिसकेपछि त्यो मुख्य शीर्षकलाई तपाईँले अन्डरलाइन गर्ने, अरू केही नगर्ने। अहिले म तपाईँलाई यहाँ लेखेर देखाउँछु। अब त्यसपछि उत्तर लेख्दा शीर्षकभन्दा मुनि बुदागत रूपमा लेख्ने। त्यो बुदा लेख्न थाल्नुभन्दा अगाडि शीर्षक लेखिसकेपछि त्यो बिचमा हामीहरूले जुन वाक्यांश लेख्ने गरेका छौँ त्यो चाहिँदैन। उदाहरणको लागि शिक्षकले बाल मनोविज्ञान जान्नु पर्नाको कारण के हो भनेर सोधेको छ। तपाईँले शीर्षक दिनुभयो शिक्षकले बाल मनोविज्ञान जान्नु पर्नाको कारण, शीर्षक त त्यही दिनुभयो। अब तल शिक्षकले बाल मनोविज्ञान जान्नु पर्नाका कारण यस प्रकार छन् भनेर हामी लेख्ने गर्छौँ नि, हो, त्यस्ता वाक्यांश चाहिँदैन, तपाईँ सिधा प्रवेश गर्ने र उत्तर तपाईँको बुदागत रूपमा हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो र यथाशक्य उदाहरण पनि प्रस्तुत गर्नु पर्यो। अब उत्तर कति लामो लेख्ने त भन्ने कुराको निर्धारण त्यहाँ दिएको अङ्कले गर्छ। अङ्क थोरै हुँदा उत्तर पनि थोरै, अङ्क भार बढी हुँदा उत्तरको भार पनि बढी हुने। यहाँनिर त झुक्किनु पर्ने कुरा छैन। त एक अङ्क छ भने तपाईँले एउटा बुँदा लेख्नु होला। अब छोटो, एकदम छोटो बुँदा लेख्नु भने दुईटा लेख्नुहुन्छ, त्योभन्दा बढी लेख्न पाइएन। जानेको छु भन्दैमा धेरै लेख्न पनि पाइएन र थोरै पनि लेख्न पाइएन। प्रश्नको अङ्कले जति भन्छ त्यति नै लेख्नु पर्यो। सामान तौले जस्तो क्या, सामान तौलिँदा तपाईँले मानिलिउँ आधा केजी सामान लिन चाहनुहुन्छ भने आधा केजीकै ढक राख्नु पर्यो, 1 केजी लिने भए 1 केजीकै ढक राख्नु पर्यो, 10 केजीको लिने भए 10 केजीकै ढक राख्नु पर्यो। कुरा त त्यस्तै हो यहाँ पनि। त्यही भएर अङ्क भार कति छ भन्ने कुराले तपाईँको उत्तरको लम्बाइ निर्धारण गर्दछ, कति लामो उत्तर लेख्ने भन्ने कुराको निर्धारण त्यसरी गर्छ। अब यहाँनिर केही उत्तर को कुरा गरौँ। लेख्ने ढाँचा, यदि एकमुष्ट 10 अङ्क भारको प्रश्न छ भने हामी पृष्ठभूमि पनि लेख्नुपर्छ। यदि त्यसलाई खण्डित गरिएको छ भने हामी त्यसमा चाहिँ शीर्षक र निष्कर्ष मात्रै लेख्छौँ, पृष्ठभूमि लेख्दैनौँ। जस्तै यहाँ तपाईँलाई भन्यो एउटा शिक्षकले शिक्षा मनोविज्ञान किन जान्न आवश्यक छ भनेर विवेचना गर्नुहोस् भने यसरी एकमुष्ट 10 अङ्क भारको सोध्यो भने, यो त नमुना न हो, यो खण्डबाट त 10 अङ्क भार सोध्दैन, हामीलाई थाहा छ। तर यसरी सोध्यो भने तपाईँले पृष्ठभूमि लेख्नुहुन्छ। अब पृष्ठभूमि तपाईँले बढीमा दुईटा वाक्य र तपाईँलाई समय चाहिँ कति त 2 देखि 3 मिनट, 2 देखि 3 मिनट लगाएर लेख्नुहुन्छ। अब यी तपाईँले यसरी शीर्षक दिनुहुन्छ, अन्डरलाइन गर्नुहुन्छ, अन्तिममा निष्कर्ष लेख्नुहुन्छ, सक्नुहुन्छ। अब तर त्यो प्रश्न यदि त्यस्तो नभएर यसरी दियो 4 + 6 गरेर खण्डित भयो, 10 त 10 हो तर सिङ्गो छैन, टुक्र्याइएको छ भने यहाँ पृष्ठभूमि नलेख्नुहोस्, सिधा प्रश्न अनुसारको शीर्षक दिनुहोस्, निष्कर्ष लेख्नुहोस्। यो कुरा गरे। अब 5 अङ्कको प्रश्न छ भने शीर्षक त शीर्षक दिनै परिहाल्यो, प्रश्नमा शीर्षक दिनै पर्यो, तर निष्कर्ष भनेर शीर्षक नदिनुहोस्। निष्कर्षको सट्टामा तपाईँले के लेख्नु पर्यो, या अन्तमा सारमा लेखेर निष्कर्ष लेख्नुहुन्छ। र अब यहाँनिर चाहे निष्कर्ष लेख्दा होस् या पृष्ठभूमि, यो दुईटाको लागि अधिकतम समय सीमा भनेको 5 मिनट हो यो दुईटाको लागि, निष्कर्ष र पृष्ठभूमिको लागि। अब तपाईलाई पृष्ठभूमि लेख्नुपर्ने प्रश्नहरू आइहाल्यो भने एउटा अथवा दुईटा मात्रै आउँछ, त्योभन्दा बढी आउँदैन। अब विगतको ट्रेन्ड हेर्ने भने पृष्ठभूमि लेख्नुपर्ने खालको क्वेसन सोधेको छैन, सिधै निष्कर्ष लेख्दा हुनेछ। त त्यो अवस्था चाहिँ आउँछ। अब निष्कर्ष मात्रै लेख्नु पर्यो भने 2 देखि 3 मिनटभित्रमा तपाईँले सक्नै पर्छ। निष्कर्ष पनि लामो लेख्नु हुँदैन, यो कुरा पनि बुझौँ। अब उत्तर लेख्दाखेरि कापीलाई के गर्ने भन्ने कुरा हामी प्रयोगात्मक रूपमा तपाईँलाई गरेरै देखाउँछौँ, यहाँ भनेर अर्थ छैन। त्यही भएर यहाँनिर हामी यो चाहिँ गरेरै देखाउनु पर्ने भएकोले तपाईँलाई फिजिकल क्लासमा अनलाइनमा पढे पनि अन्तिममा हामी तपाईँहरूलाई एक हप्ताको लागि भए पनि काठमाडौँ बोलाउँछौँ। एक हप्ता तपाईँले त्यहाँ बसेर लेखन अभ्यास गर्नुपर्छ। लेखन अभ्यास नगरिकन यो मैले मुखले जतिसुकै तपाईँलाई राम्रो भने पनि सुधार हुँदैन। आइडिया थाहा हुन्छ तर कहाँनिर लेख्ने भन्ने कुरो थाहा हुँदैन। त्यही भएर तपाईँले त्यो कुरा गर्नुहुन्छ। अब यति कुरा गरिसकेपछि तपाईँले कसरी लेख्ने भन्ने कुरा हुन्छ। जस्तो अब प्रश्नको उत्तर लेख्दा सबभन्दा पहिला तपाईँले यसरी यो प्रश्न नम्बर डट डटको उत्तर भन्नुहुन्छ, 3 भए 3, 2 भए 2, 4 भए 4। अनि त्यसपछि त्यो प्रश्नसँग सम्बन्धित कुनै विद्वानको भनाइ ठ्याक्कै मिल्दो छ भने यसरी तपाईँले कोटमा राख्न सक्नुहुन्छ। यदि छैन भने एकैचोटि शीर्षक दिएर लेख्नुहुन्छ है। यो कुरा पनि हामीहरूले बुझौँ। अब हामीहरूले लेख्ने उत्तर सकेसम्म व्यावहारिक र मौलिक हुनुपर्छ भनेर भन्छौँ। व्यावहारिक पनि हुनु पर्यो, मौलिक पनि हुनु पर्यो। यदि यो भयो भने अङ्क बढी पाइन्छ। त्यो भनेको अनुभवमा आधारित उत्तर लेख्न सकियो, उदाहरण दियो, लेख्यो भने अङ्क बढी पाइन्छ। र अब यहाँनिर तपाईँले समयलाई हेर्दै, समयलाई व्यवस्थापन गर्दै तपाईँले उत्तर लेख्नुपर्छ। त 10 अङ्क प्रश्नको लागि तपाईँलाई जम्मा 18 मिनट समय हुन्छ, 5 अङ्कको लागि 9 मिनट समय हुन्छ। त त्यसैभित्र, त्यही समयभित्र प्रश्न पनि पढ्नु पर्यो। कपीमा अघि भने जस्तै त्यहाँ प्रनम यतिको उत्तर यी कुरा पनि लेख्नु पर्यो। त त्यो गर्दाखेरि प्रश्न पढ्न ती सबै मिलाउन तपाईँलाई लगभग 3 मिनट समय छुट्याउनु पर्ने हुन्छ। अनि 2 देखि 3 मिनट समय निष्कर्षलाई छुट्याउनुहुन्छ अनि 10-12 मिनट समय लगाएर प्रश्न हल गर्नुहुन्छ। र प्रश्न नम्बर 1 बाटै लेख्न थाल्नुहुन्छ भने मैले है यो कुरा गरिसकेपछि मैले यहाँ अरू थप भनिराख्नु परेन। अब यहाँनिर किन यसो गरेको त भन्दा तपाईँलाई उत्तर पुस्तिका परीक्षण गर्दा अपनाइने आधार भनेर भनेको छ, यो शिक्षक सेवा आयोगले अवलम्बन गर्ने आधार। त यहाँनिर विषयवस्तुको विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्तिलाई 45% अङ्कभार दिइन्छ, मौलिकता वापत 30%, समालोचना आलोचना गरे वापत 15%, यो कुरा भयो। अब प्रस्तुतिकरण भनेको तपाईँले अहिले भन्दै गरेको ढाँचामा लेख्नुभयो भने 0.5 अङ्क पाउनुभयो। त 10वटा प्रश्नमा यसरी जानुभयो भने तपाईँले 5 अङ्क त फर्म्याट वापत नै तपाईँले लिन सक्नुहुँदो रहेछ। त्यही भएर फर्म्याट चाहियो, फर्म्याट त्याग्न मिलेन, यसको पुष्टि यही हो। अब तपाईँले सरसफाइ गरेर अघि भने जस्तै ठ्याक्कै गर्नु भने अर्को 0.5 अङ्क बढ्छ। यसरी 10 अङ्कको मूल्याङ्कन गरिन्छ। यदि 5 अङ्कको भए तपाईँलाई यहाँ हेर्नुहोस् त, विषयवस्तुको ज्ञानलाई 75%, मौलिकतालाई यति भन्दै गए पनि प्रस्तुतिकरणमा यहाँ पनि कति छ, 0.5 छ। त्यही भएर चाहे 10 अङ्कको प्रश्न होस् चाहे 5 अङ्कको प्रश्न होस्, तपाईँले अहिले भनेको ढाँचा पालना गर्नुभयो भने तपाईँले प्रति प्रश्न 0.5 अरूको भन्दा बढी पाउनुभयो, ग्यारेन्टी पाउनुभयो। यो कुरा बिर्सिनु भएन। त्यही भएर फर्म्याटमा लेख्नुपर्छ भनेको कारण त्यस्तो हो। अब तपाईँले एउटा नमुना हेरौँ प्रश्नको, यो विगतमा सोधेकै प्रश्न हो। अब यसरी सोधो, यी 4 + 6 भनेर सोधो, यहाँ दुईटा प्रश्न छन् भन्ने बुझ्यौँ। अब बल्ल प्रश्न पढ्नुहुन्छ, तपाईँले शिक्षण गर्ने कक्षामा नेपाली मातृभाषी विद्यार्थी यति यति छन् भनौँ, यहाँसम्म प्रश्न छैन, यो के हो? एउटा सिचुएसन हो। अब यस अवस्थामा अथवा सन्दर्भमा पहिलो भाषा र दोस्रो भाषामा शिक्षणका प्रमुख भिन्नता भनेको छ। भिन्नता केलाउ भनौँ। अनि बहुभाषिक कक्षामा दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षणका प्रक्रिया प्रस्तुत गर्नुहोस् भनेको। त तपाईँलाई भिन्नता छुट्याउन 4 अङ्क छ, अनि यो भाषा शिक्षणका प्रक्रिया वापस 6 अङ्क छ। अब त्यसै अनुसार लेख्नु पर्यो। हेर्नुहोस् यहाँ, अब तपाईँले लेख्नुभयो प्र नम 7 को उत्तर। अब योभन्दा तल यो भाषा शिक्षण सम्बन्धी कसैको भनाइ थाहा भएन, त्यही भएर यहाँ कोटेसनमा लेखिएन, आफैले नारा बनाएर लेख्नु हुँदैन। अब त्यति गरिसकेपछि तपाईँले भिन्नता लेख्दा यसरी टेबलमा लेख्नुभयो र यहाँनिर 4 अङ्क भएकोले 4वटा बुँदा, यता पनि 4वटा बुँदा गरेर 8वटा बुँदा लेख्नुभयो। त्यसपछि दोस्रो शीर्षक दिनुभयो बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षणका प्रक्रिया। अब त्रुटि पहिचान र अभ्यास यो यो भनेर तपाईँले यहाँनिर बुँदागत रूपमा यसरी लेख्नुभयो। यो सबै बुँदा त तपाईँले यहाँ कतिवटा बुँदा लेख्नुभयो? 6वटा। अङ्कभार कति थियो? 6। त्यही भएर 6वटा बुँदा लेख्नुभयो। अब अन्तमा तपाईँले के लेख्नुहुन्छ? निष्कर्ष। र निष्कर्ष लेख्दा यसरी लेख्नुभयो हेर्नुहोस्। र यहाँनिर तपाईँले हेर्नुभयो होला, तपाईँले यो ढाँचा थोरै याद गर्नुभएको भए प्र नम 7 को उत्तर सेन्टर लाइनमा छ। त्यसपछि पहिलो भाषा र दोस्रो भाषा शिक्षणका प्रमुख भिन्नता एक ट्याब छोडेर छ, अनि मात्रै अर्को छ। यो टेक्निकल हो, हामी कक्षामा तपाईँलाई यो सिकाउँछौँ, अहिले आत्तिनु पर्दैन। त यसरी लेखियो। अब अङ्ग्रेजीको त्यति बेलै सोधेको प्रश्न हो, यहाँनिर झुक्किनु पर्ने कुरै आएन। 5 + 5 भनेको छ, दुईटा प्रश्न बनाएको छ, प्रश्नसँग दुईटा प्रश्न छुट्याएको छ, प्रश्नवाचक चिन्हले नै छुट्याएको छ। त्यही भएर यहाँ त झुक्किनु पर्ने कुरा छैन। तपाईँले एकैचोटि यहाँ यो प्रश्न हो भन्नुहुन्छ, गर्नुहुन्छ। अब तपाईँलाई यहाँनिर अङ्ग्रेजीको त मलाई गाह्रो हुन्छ, म सक्दिनँ कि भन्ने लाग्छ नि, के गर्नु पर्ने? शीर्षक लेख्न why do we teach literature भनेको छ नि, जस्ताको तस्तै यहाँ ल्याएर यसरी पनि राख्न पाइन्छ, शीर्षकै त हो नि। अथवा अलिकति तपाईँ दिमाग लाउनुहुन्छ रिजन्स बिहाइन्ड टिचिङ लिटरेचर, यसरी पनि राख्नुहुन्छ। अब उत्तर कसरी लेख्ने त भन्दा तपाईँले यहाँनिर यसरी बुँदागत रूपमा यति त लेख्न सकिन्छ, अङ्ग्रेजीमा पनि सकिन्छ, language development, developing language and cultural awareness, यस्तै त हो नि। यति लेख्न त तपाईँले सक्नुहुन्छ। यो लेखिसकेपछि ways of teaching figure of speech अर्को प्रश्नको शीर्षक दिनुभयो। अब यहाँनिर प्री टिचिङ एक्टिभिटिजमा के के गर्ने, वाइल टिचिङमा के के गर्ने, अनि पोस्ट टिचिङ एक्टिभिटिज यसरी पनि गर्न सकियो। होइन म डेली लेसन प्लानको ढाँचामा लेख्छु भन्दा पनि पाइयो, यो तपाईँको कुरा। र यति गरिसकेपछि तपाईँले अन्तिममा निष्कर्ष लेख्नुभयो। हेर्नुहोस् निष्कर्ष कति छोटो छ त, कन्क्लुजन भनेर लेख्नुहुन्छ। अब तपाईँलाई यसमा चाहिँ एक्जाममा तपाईँलाई यसरी लेख्न आएन भने कन्नु पर्दैन, छोडिदिनुहोस्, अर्को क्वेसनमा जानुहोस्। यो तरिका बताएँ। अब फेरि म तपाईँलाई एक्ज्याक्टली हामीले गरेको ढाँचा अर्को हेरौँ। मैले यहाँ अर्को तपाईँलाई देखाएँ, यहाँनिर जस्तो उत्प्रेरणाको परिचय दिँदै सिकाइमा यसको महत्त्व दर्शाउनुहोस् भन्ने 3 + 2। अब तपाईँले यहाँनिर हामीले गल्ती के गर्छौँ भने पहिला यो प्रश्न पढ्छौँ, त्यो होइन। तपाईँले पहिला के हेर्नु पर्यो, यो अङ्कभार हेर्नु पर्यो। यहाँ के छ, 3 + 2 दुईटा प्रश्न भनेको छ। अब यो पहिलो प्रश्न कहाँ छ त भन्दा उत्प्रेरणाको परिचय दिँदै यो पहिलो हाइलाइट गरेको पहिलो प्रश्न मैले अन्डरलाइन गरेँ। त्यसपछि सिकाइमा यसको महत्त्व भनेको सिकाइमा उत्प्रेरणाको महत्त्व 2 अङ्कभारको छ। अब तपाईँले उत्प्रेरणाको परिचय लेख्दा 3 अङ्कभार छ, अनि सिकाइमा उत्प्रेरणाको महत्त्व लेख्दाखेरि 2 अङ्कभार छ। अब मैले जानेको छु भनेर धेरै लेख्न पाइएन। अब लेख्ने ढाँचा के हो त, यी प्र नम 1 को उत्तर सेन्टरमा लेख्यौँ। अब यहाँनिर कसैको भनाइ योसँग मिल्ने भएकोले राखियो, अघि राखेको थिएन नि त, यहाँ मिल्ने भेट्यो राखियो, रसियन उखान भनेर यहाँ राखियो। अब त्यसपछि तपाईँले यसरी शीर्षक दिनुभयो उत्प्रेरणाको परिचय, कहाँबाट ल्याउनु भयो, यही क्वेसनबाट ल्याउनु, छुट्टै ल्याएको त होइन। अब यति गरेपछि यसलाई अन्डरलाइन गर्नुहुन्छ।
र त्यहाँभन्दा उतापट्टि यो ड्यास दिएर तपाईँले एउटा बुँदा, दुईटा बुँदा, तिनटा बुँदा लेख्नुभयो। किन? 3 अङ्क भएको छ। त यो बुँदा छोटो होइन, यो लामो बुँदा हो। यो लामो बुँदा भएकोले तिनटा मात्रै बुँदा लेखियो, छोटो लेखेको भए 6वटा लेख्नु पर्थ्यो। यहाँ लामो बुँदा लेखेको भएर तिनटा लेख्यो। अब यति कुरा गरिसकेपछि सिकाइमा उत्प्रेरणाको महत्त्व। अब त्यहाँनिर तपाईँले लेख्नुभयो स्रोत साधनको उच्चतम प्रयोग गर्ने, यो त छोटो बुँदा हो, दोस्रो बुँदा लामो छ, तेस्रो बुँदा पनि छोटै छ, अरू बुँदा छोटै छ, तर कतिवटा लेख्नुभयो? 2 4 5वटा मात्रै लेख्नुभयो। लेख्नु पर्थ्यो कति? 4वटा। अधिकतम लेख्ने कतिवटा हो? 4वटा। यहाँ हामीहरूले 5वटा लेख्यौँ, किनभने यहाँ कति अङ्क भार छ? 2 अङ्क भार छ। यो धेर भयो लेखाइ। अब कति बेला यो लेख्न पाइन्छ भने यदि तपाईँको लेखन गति छिटो छ, 9 मिनट समयभित्र तपाईँले यो कुरा लेख्न सक्नुहुन्छ भने फाइन, त्यसले बिगार्दैन। तर त्यो अर्को प्रश्नको समय यसमा लगाएर लेख्न चाहिँ पाइँदैन। अब तपाईँले निष्कर्ष लेख्ने तरिका यो 5 अङ्कको प्रश्नमा यसरी हो। यी संक्षेपमा भन्नुहुन्छ, अनि अलिकति ठाउँ छोड्नुहुन्छ, अनि बल्ल लेख्नुहुन्छ, लामो लेख्न पाइँदैन। अर्को प्रश्न हेर्नुहोस् त। अब शैक्षणिक व्यवस्थापनको अवधारणा प्रश्न पार्दै यसको महत्त्व लेख्नुहोस् भन्यो। यहाँ अङ्कभार अघिकै जस्तो विभाजित छ भनेर बुझ्नु पर्यो, मैले यहाँ अङ्कभार दिइनँ। अब तपाईँले यहाँ के गर्नुभयो? प्र नम 2 को उत्तर भन्नुभयो। अब यहाँ माथि चाहिँ तपाईँले यो कोटेसन लेख्दा हेर्नुहोस् है, यो कोटेसन लेख्दा नेपालीमा लेख्नुभयो। अब यहाँ दोस्रो प्रश्नको लेख्दा चाहिँ तपाईँले अङ्ग्रेजीमा गर्नुभयो। यस्तो पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ। त्यही भएर यहाँ आफू खुसी चाहिँ लेख्नु भएन, तर कसैको भनाइ जस्ता तस्तै यसरी लेख्न सकिन्छ। अब आएन भने के गर्ने त? छोडिदिने, जबरजस्ती चाहिँ नलेख्ने। अब यी शैक्षणिक व्यवस्थापनको अवधारणा, यहाँनिर तिनवटा बुँदा, शैक्षणिक व्यवस्थापनको महत्त्व। त तपाईँले यहाँनिर महत्त्व लेख 2 3 4 5 6 गरेर लेख्नुभयो। त यसको मतलब के बुझ्यो भने यो 10 अङ्क भारको 6 + 4 गरिएको रहेछ। त यहाँनिर तपाईँको यो प्रश्न के रहेछ, यहाँनिर मैले अहिले बनाएको मात्रै, किनभने यो हामीहरूले बुझ्नलाई प्र्याक्टिस गर्नलाई गरिएको कुरा हो। ल अब यो धारणाबाट हामीहरूले लेख्यौँ, हेर्नुहोस् है। अब यहाँ यसरी लेखिसकेपछि अब यहाँ अन्त्यमा भन्न पाइँदैन, यहाँ के भन्नु पर्थ्यो? निष्कर्ष भन्नु पर्थ्यो। त्यही भएर यसले के छुट्याउँछ भने तपाईँले यहाँनिर के बुझ्नु पर्यो भने यो त्यति प्रश्न होइन रहेछ। त यहाँनिर अघिकै ढाँचामा यहाँनिर 2 + 3 मैले यति नै लेखेँ है, तपाईँहरूलाई 2 + 3 रहेछ। अब 2 + 3 भन्ने बित्तिकै हामीहरूले के बुझ्यौँ, दुईटाको लागि चारवटा बुँदा त लेख्न भ्याइएन, यो त लामो बुँदा छ, त्यही भएर तिनवटा बुँदामा यहाँ लेखियो लामो बुँदा। यहाँ दुईटा भन्दा बढी लेख्न तपाईँले भ्याउनुहुन्न। त्यस्तै शैक्षणिक व्यवस्थापनको महत्त्व भनेर तपाईँले त्यहाँ 3 छ, 3 दुना 6वटा बुँदा लेख्न सक्नुहुन्छ त अधिकतम, तर यति लामो बुँदा त केही गरे पनि सकिँदैन, केही गरे पनि सकिँदैन, तपाईँले छुट्याउनै पर्छ। र तपाईँले यसलाई के गर्नुहुन्छ, अन्त्यमा भन्नुहुन्छ, कमा दिनुहुन्छ अनि यसरी लेख्नुहुन्छ। यो पनि लेख्ने तरिकाकै कुरा गरेको। त यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ मैले देखाएको भरमा यो बुझिँदैन। जबसम्म तपाईँ स्वयंले लेख्ने प्रयत्न गर्नुहुन्न तबसम्म यसमा सुधार आउँदैन है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र तपाईँको अवस्था सुधार गर्नको लागि तपाईँहरूले लेख्ने अभ्यास गर्नु।